एउटा व्यक्ति, अपरिचित व्यक्ति बस्यो भने हजुरले त्योसँग कुरा गर्नुहुन्न, वार्तालाप गर्नुहुन्न, तर हजुरलाई थाहा हुन्छ, ए त्यही अमुक मान्छे हैछ, त्यही हैछ, यसलाई चिने भनेर फेरि हामीले श्रद्धा राखेर त्योसँग कुरा गर्छौँ। अनेक गुरुजनहरूको शिक्षा अनि हजुरहरू सबै ममतामयी आमा अनि बाबाहरूको आशीर्वादबाट जे प्राप्त गरेकी छु यो हजुरहरूको सामु प्रस्तुत गर्छु। 7 दिन 7 रात्रिसम्म सबै ग्रामवासीहरूलाई भगवानको दिव्य कथा सुनाउनुहुन्छ र 7 दिनपछि भगवानको यस्तो कृपा भयो र सबै ग्रामवासीहरूको उद्धार भयो, सबै गोलोक गए, भगवानको धाम गए।
बाट जनजनको बीचमा लोकप्रियता कमाउन सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई स्वागत गरौँ। जय श्री राधे, हर हर महादेव। अब हात हल्लाउ माताजी, विशेष सानो नानी विशेष विशेष सम्मान छ। पूज्य देवीजीलाई विशेष सम्मान छ, जो 9 वर्षको उमेरमा।
परम कारुणिक परम दयालु भूत भावन भोलेनाथ भगवान पशुपतिनाथको अपार कृपाले श्रावण महिनाको यो पावन समयमा मासात्मक कोटिहोम महायज्ञको महान आयोजना भएको छ। परम पूजनीय परम पूज्य श्री बाल योगेश्वरजी महाराजको सत्संकल्पबाट अनि मानव सेवा फाउन्डेसन लगायत सबै संस्थाको माध्यमबाट सत्संकल्पबाट यो महान यज्ञको आरम्भ भएको छ। श्रीमद् भागवत महापुराणको महात्म्यमा वर्णन गरिएको छ, श्रावणे मासि गोकर्णः कथामोचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं ते कृतं पुनः। गोकर्णोपाख्यानमा जब गोकर्णजीले 7 दिन 7 रात्रिसम्म सबै ग्रामवासीहरूलाई भगवानको दिव्य कथा सुनाउनुहुन्छ र 7 दिनपछि भगवानको यस्तो कृपा भयो र सबै ग्रामवासीहरूको उद्धार भयो, सबै गोलोक गए, भगवानको धाम गए। अतः यस्तै श्रावणको समयमा हामी पनि भगवानको सत्सङ्ग लिएर उपस्थित भएका छौँ। अतः हामी सबै अब ध्यान लगाएर भगवानको सत्सङ्गलाई सुन्नुपर्छ। श्रावणको यो पावन समयमा अनि भूत भावन भगवान शंकरकै पवित्र भूमि यस पशुपतिनाथ क्षेत्रमा अनेकौं विद्वान अनि विदुषीहरूको मुखारविन्दबाट हामीले विविध कथाहरू सुन्ने अवसर प्राप्त गरेका छौँ। पशुपतिनाथ भगवानकै यस सुन्दर आँगनमा बसेर तथा विविध मिडियाहरूको माध्यमबाट पनि देशभरि अनि विदेशमा रहेर पनि अनेकौं भक्तजनहरूले भगवानको सुनिरहनु भएको छ। यस महान कार्यको शुभारम्भ गर्नुहुने परम पूज्य बाल योगेश्वरजी महाराज प्रति म पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि मानव सेवा फाउन्डेसन लगायत सबै संस्थाहरूलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, जसले मलाई यस यज्ञको योग्य सम्झेर, राम्रो सम्झेर यहाँ यस्तो सुन्दर अवसरलाई प्राप्त गर्नुभयो। सबैलाई म हृदयदेखि नै धेरै धेरै कोटि कोटि धन्यवाद दिन चाहन्छु। मनोज पशुपतिनाथ भगवानको। हेर्नुहोस्, म उमेरमा सानीजी छु अनि धेरै ज्ञान त मसँग छैन, तर पनि भगवानको कृपा त छै। किनभने भगवानको कृपाको बिना एउटा पात पनि हिल्न सक्दैन। मूक होई बाचाल पंगु चढै गिरि बरगहन, जासु कृपा सु दयाल द्रवौं सकल कलिमल दहन। भगवानको कृपाको बिना त केही सम्भव छैन। अतः भगवानको कृपा त यसमा छै छ र अनेक गुरुजनहरूको शिक्षा अनि हजुरहरू सबै ममतामयी आमा अनि बाबाहरूको आशीर्वादबाट जे प्राप्त गरेकी छु यो हजुरहरूको सामु प्रस्तुत गर्छु। हेर्नुहोस्, गल्तीहरू अनेकौं होलान्, तर पनि आफ्नै छोरी सम्झेर मलाई माफ गरिदिनुहोला अनि आशीर्वाद पनि दिनुहोला। मनोज पशुपतिनाथ भगवानको, नेपाल आमाको। अब आजबाट हामी श्रीमद् भागवत महापुराण को रसपान गर्नेछौँ। त्योभन्दा पहिले आफ्नो मनलाई एकाग्र गर्नको लागि भगवानको सङ्कीर्तन गरौँ, किनकि यदि हामीले भगवानको कथा गर्न लायौँ भने यो जो मन छ यो यताउता भागिहाल्छ। अतः भगवानको हामीले भजन गरौँ र यो मनलाई एकाग्र गरौँ हामीले। मनोज नेपाल आमाको, मनोज पशुपतिनाथ भगवानको, नेपाल आमाको, मुक्तिनाथ धामको, देवघाट धामको, जय जय श्री राधे श्याम।
जय हो। जय हो। जय हो। जय हो।
आउनुहोस्, आजको पावन पवित्र पुनीत कथामा हामी प्रवेश गरौँ। हेर्नुहोस्, आज हामी श्रीमद् भागवत महापुराणको महात्म्यलाई श्रवण गर्नेछौँ। महात्म्य भनेको के हो? महात्म्यको अर्थ हुन्छ महत्व। हेर्नुहोस्, हजुरले जबसम्म कुनै पनि वस्तुको महत्व बुझ्नुहुन्न, जान्नुहुन्न, तबसम्म त्यो वस्तुप्रति हजुरको श्रद्धा हुन्न, विश्वास हुन्न। हेर्नुहोस्, हजुरको सामने ही एउटा व्यक्ति, अपरिचित व्यक्ति बस्यो भने हजुरले त्योसँग कुरा गर्नुहुन्न, वार्तालाप गर्नुहुन्न। तर हजुरलाई थाहा हुन्छ, ए त्यही अमुक मान्छे है छ, त्यही है छ, यसलाई चिने भनेर फेरि हामीले श्रद्धा राखेर त्योसँग कुरा गर्छौँ। त्यस्तै प्रकारले जबसम्म कुनै पनि विषयको हामीले महत्त्व बुझ्दैनौँ तबसम्म त्यो वस्तुको हामीले दुरुपयोग जो गर्छौँ, सदुपयोग हुँदैन त्यसको। अतः कुनै पनि वस्तुको महत्त्व जान्नु अत्यन्त आवश्यक छ। अनि एउटा चरवाहा थिए, उनको नाम गोपाल थियो। उनी गाईहरू चराउने गर्थे। एक दिन गाई चराउँदा जब आए, बीचमा एउटा नदी पर्यो। त्यही नदीको किनारमा एउटा पत्थर रहेछ, एउटा ढुङ्गो रहेछ। त्यो ढुङ्गोलाई देखेपछि त त्यो चरवाहा, त्यो गोपाल अत्यन्त प्रसन्न भयो र त्यो चम्किएको ढुङ्गोलाई उठाएर हेर्छ, वाह कति राम्रो यो, अब म यसलाई घर लिएर जान्छु र अब यससँग चटनी पिसा गर्छु र सधैँ खान्छु भनेर त्यसले विचार गरेछ। त्यो आफ्नो घरमा गयो, आफ्नी श्रीमतीलाई दियो र त्यो चम्किएको पत्थरको चटनी पिसे गर्थे अनि खान्थे सधैँ। एक दिन के भएछ, गोपालको एउटा मित्र आएछन्। उनलाई एउटा सुन्दर आसनमा बसाले गोपालले र यति अन्न बचेको थियो त्यही अन्न आफ्नो मित्रलाई प्रदान गरे। भोजन गरेपछि मित्रलाई शयन कक्षमा लिएर गए र आराम गराउन लागे। अब दुईटै वार्तालाप गर्न लाग्छन्। भन्छन्, गोपालको मित्रले भन्छ, हे गोपाल, अहिले तिम्रो जीवन कस्तो चलिरहेको छ? गोपालले के भन्छन्, मित्र, जीवन त त्यस्तै चलिरहेको छ, कहिले अन्न जो मिल्दैन हामीलाई, धेरै गरिब परिवारको भनेर आफ्नो दुःखको कुरा आफ्नो मित्रलाई सेयर गर्दछन्, भन्दछन्। गोपालको जो मित्र थियो त्यसको दृष्टि त्यही चम्किरहेको ढुङ्गोमा गएछ। तुरन्तै गोपाललाई भन्यो, गोपाल सुन त, त्यहाँ एउटा ढुङ्गो राखेको छ, खोइ यति चम्किरहेको छ त, एउटा एक बार लिएर आऊ न, मैले पनि हेर्छु कस्तो ढुङ्गो है छ यो। तुरन्त नै गोपाल गए र त्यो ढुङ्गोलाई लिएर आए अनि आफ्नो मित्रलाई समर्पित गरिदिए। लौ मित्र, अब तिमीले हेर, यस्तो चम्किरहेको ढुङ्गो छ यो। जब त्यो मित्रले हेर्छ, गोपालको मित्रले, अरे यो चम्किरहेको ढुङ्गो होइन, यो त एउटा अमूल्य मणि हो। गोपाल, तिमीले यसको दुरुपयोग गर्यौ, के इस्तेमाल गर्यौ त यसको? गोपालले के भन्छन्, मित्र मलाई त केही थाहै थिएन, मैले त यससँग चटनी पिसा गर्थे। अनि गोपालको मित्रले भने, ए तिमीले यसको दुरुपयोग गर्यौ मित्र, अब यसको सदुपयोग गर्न। हेर, अहिलेसम्म गोपालले त्यस अमूल्य मणिको दुरुपयोग गरे, तर के भयो भन्दा त्यो मित्रले त्यो मणिलाई लिएर गएर सही दाममा बेचेर धेर सारा सम्पत्ति ल्याएर आफ्नो मित्र गोपाललाई प्रदान गरे। र तत्पश्चात त्यसले एउटा ठुलो भवन बनायो र सुखले आफ्नो जीवन निर्वाह गर्न लाग्यो। भन्नको तात्पर्य यो हो कि अहिलेसम्म त्यो गोपालले त्यो अमूल्य मणिलाई एउटा चम्किरहेको ढुङ्गो बुझिरहेको थियो, तर त्यो चम्किरहेको ढुङ्गो त थिएन नि, एउटा अमूल्य मणि थियो। त्यसले जान्न सकेन, त्यसको महिमालाई बुझेन त्यसले। जब त्यसको मित्रले आएर त्यसलाई भने, हेर यस्तो यस्तो छ, यो अमूल्य मणि हो, तिमीले यसको दुरुपयोग नगर। बल्ल चरवाहलाई, त्यो गोपाललाई समझमा आयो र त्यसले फेरि त्यसको सदुपयोग गर्न लाग्यो। अतः जबसम्म हामीले कुनै पनि वस्तुको महत्त्व बुझ्दैनौँ तबसम्म त्यसको हामीले अनादर अवश्य गर्छौँ, दुरुपयोग अवश्य हुन्छ। अतः हामी पहिले नै श्रीमद् भागवत महापुराणमा प्रवेश गर्यौँ भने हाम्रो मन त्यहाँ लाग्दैन, भागवतमा लाग्दैन। अतः सबभन्दा पहिला आउनुहोस् महात्म्यलाई श्रवण गरौँ श्रीमद् भागवत महापुराणको। यो पद्म पुराणबाट लिएको छ। यसमा 6 अध्याय छन् र व्यासजीले यसको रचना गर्नुभएको हो। सबभन्दा पहिला व्यासजीले भगवान श्री कृष्णको ध्यान गर्नुहुन्छ र आउनुहोस् हामी पनि भगवान श्री कृष्णको हात जोड्दै ध्यान गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। भनिन्छ सच्चिदानन्द रूपाय, सत चित र आनन्द स्वरूप हुनुहुन्छ भगवान। सत भनेको भगवान सत्य स्वरूप हुनुहुन्छ। यो जो जगत छ त्यो असत्य छ, तर हामीलाई के लाग्छ भने यो जगत पनि सत्य छ, त हैन, यो जगत त असत्य छ। भगवान नित्य हुनुहुन्छ। हामी अहिले छौँ र 100 वर्ष अगाडि थियौँ त थिएन। अब अहिले त हामीलाई यो शरीर प्राप्त भएको छ, अब अगाडिको फेरि 100 वर्ष अगाडि हाम्रो शरीर रहन्न। तर भगवान त अनादि अनन्त हुनुहुन्छ। भगवान पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ। त्यही भएर भगवानलाई के भनिन्छ? सत्य स्वरूप, त्रिकाल अबाधित।